पुस्तौं पुस्तासम्म पनि कसैले उठाउन नसक्ने गरी सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ, मन्त्री राहुलको भनाई। खरीपाटीमा होल्डिङ सेन्टरमा मन्त्रीहरूको लर्को, यसरी हुँदैछ सुकुम्बासी व्यवस्थापन। दुर्गा परसाईलाई किन पक्राउ गरेर उनकै घरमा लगेर छोड्यो त पुलिसले? यसको पुरा जानकारी। दुर्गा परसाईले आज निषेधित क्षेत्रमा पत्रकार सम्मेलन गरेर अराजकता मच्याउने तयारी गरेको खुलासा भएपछि प्रहरीले एयरपोर्टबाटै पक्राउ गरेर घरमा बुझाएको जिक्र। गणेश नेपाली प्रकरणमा पीडित पक्षका 6 बुँदे माग, सरकारले मृत्युको जिम्मा लिनुपर्ने अडान। आगो र आन्दोलनले उब्जाएको प्रश्न, नागरिक राज्यसँग किन यति निराश? काङ्ग्रेस इतर पक्षले भन्यो काङ्ग्रेस फुट्यो, एकता सम्भावना अब छैन। प्रहरीले घर पुर्याएपछि दुर्गा परसाईको सरकारमाथि कडा अभिव्यक्ति। यो सरकारले किन के गर्न खोजेको हो? यो सरकार नेपालीहरूको हो कि होइन? सरकारको दमन विरुद्ध माइतीघरमा सुकुम्बासी मोर्चाको प्रदर्शन। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा मन्त्री चौधरीको जोड। अराजक दुर्गा परसाईको अराजक चुनौती, सरकार दशैंसम्म टिकाओ। 6 जना मन्त्रीहरू खरीपाटीमा। प्रतिभाले सुकुम्बासीलाई भनिन्, भावुकतामा होइन यथार्थमा अगाडि बढ्नुहोस्, कानुन अनुसार काम हुन्छ। आत्मदाह गरेका गणेशका परिवारलाई नेता बस्नेतले गरे 1 लाख सहयोग, छोरीलाई स्नातक तह पढाउने प्रतिबद्धता। मरेपछि राजनीतिक सेन्टिमेन्टल बटुल्न खोज्ने, मरेको लासमाथि राजनीति गर्ने नेताहरूको बानी अझै पनि नगएको देखियो। पुस्तौंसम्म कसैले औँला उठाउन नसक्ने गरी सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ, मन्त्री राहुलको भनाई। खरीपाटी होल्डिङ सेन्टरमा मन्त्रीहरूको लर्को। विभिन्न जिल्लाबाट लागु औषधसहित 36 जना पक्राउ। ललितपुरबाट ब्राउन सुगरसहित 3 जना पक्राउ परे। आत्मदाह प्रयासको पराकम्प, काठमाडौँका सडकहरूमा गायब भए नगर प्रहरी। न्यू रोड सहितका क्षेत्रहरूमा चरम अस्तव्यस्तता, फेरि उस्तै देखिन थाल्यो कुरूप काठमाडौँ। र पक्राउको त्रास र न्यायको आश बोकेर राजधानीतिर लम्किँदै 300 मिटर ब्याजी पीडित गणेश नेपालीको परिवारलाई लु 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भन्दै काङ्ग्रेस नेताले लासमाथि गर्दैछन् यसरी राजनीति। काठमाडौँ फर्किने क्रममा त्रिभुवन विमानस्थलबाट घरमै लगेर दुर्गा परसाईलाई छोडेपछि के भने त दुर्गा परसाईले काङ्ग्रेस इतर समूहको बेग्लै झण्डा र चिन्ह, भ्रष्टाचारको सूचना दिनेहरूको पहिचान गोप्य राख्न इन्केडेट डिजिटल गुनासो प्रणाली। गृह मन्त्रीसहितको टोली खरीपाटी होल्डिङ सेन्टरमा माथिको निर्देशन भन्दै यसरी गरियो कुराकानी। के भयो त कुराकानी पत्रकारलाई भने निषेध। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भूमि व्यवस्था तथा सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सरकारले सक्दो चाँडो सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने बताएकी छन्। आइतबार खरीपाटी स्थित होल्डिङ सेन्टरमा पुगेर सुकुम्बासीलाई मन्त्री रावलले सकेसम्म चाँडो लाल पूर्जा वितरण गर्ने प्रतिबद्धता जनाएकी छन्। उनले लाल पूर्जा दिँदा कसैको पनि प्रश्न उठाउन नसक्ने गरी दिने बताइन्। हचुवाको भरमा नभई पुस्तौं पुस्तासम्म कोहीले औँला उठाउन नसक्ने गरी लाल पूर्जा दिन नेपाल सरकारले काम गरिराखेको उनले समय लागेको बताएकी छन्। प्रश्न नउठ्ने गरी काम गर्न समय लाग्छ उनले भनिन्। त्यही भएर यो ग्यारेन्टी गर्छु, सुकुम्बासीको हकमा नेपाल सरकारले जतिसक्दो चाँडो अझ होल्डिङ सेन्टरको कामहरू सुरु भइसकेको छ। उनले हप्ता दिने वा त्योभन्दा मिति दिन्छु नभन्ने, तर सुकुम्बासीले लाल पूर्जा पाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। सुकुम्बासीको हकमा नेपाल सरकारले जतिसक्दो चाँडो अझै होल्डिङ सेन्टरमा रहेकाको हकमा नेपाल सरकारले प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेका छौँ उनले भनेकी छन्। अब यति दिनमा भन्दिन, किनभने जमिनमा पनि समस्या आउन सक्छ। सुकुम्बासीको पहिचान मात्र होइन, जग्गा पनि पहिचान गर्नु पर्यो। त्यसैले जटिल र संवेदनशील विषय भएकाले जतिसक्दो चाँडो सुकुम्बासीको हकमा लाल पूर्जा पाउनुहुने उनले बताएकी छन्। गणेश नेपालीको आत्मदाहपछि काठमाडौँ महानगरपालिका नगर प्रहरीहरू सडकमा परिचालन नभएका कारणले न्युरोड क्षेत्र फेरि अस्तव्यस्त बनेको छ। आइतबार न्युरोडमा फेरि सडक किनारामै पार्किङ र केही ठाउँमा फुटपाथ व्यापार समेत भइरहेको देखिएको छ। मुख्य सडक छेउमै सवारी साधन पार्किङ गरिएको र चालकहरू सवारी साधन रोकेर बसिरहेका देखिन्छन्। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि गत बिहिबार मुगुका 25 वर्षीय गणेश नेपाली आत्मदाह गरेको घटनापछि नगर प्रहरी फिल्डमा खटिएको छ। नगर प्रहरीले नै गणेशको मोटरसाइकलमा हुल्लक लगाइदिएको थियो। त्यसपछि विवाद र गणेशले आफैमाथि पेट्रोल छर्केर आगो लगाएका थिए। गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टमबाटै घटनामा संघीय सरकार नभई स्थानीय सरकारको भूमिका रहेको बताएका थिए। ट्राफिक प्रहरीलाई नभए महानगर प्रहरीले मोटरसाइकलमा हुइलक लगाएको दोष संघीय सरकारमाथि नथोपर्न उनले संसदबाट आग्रह गरेका थिए। यसले महानगर प्रहरीमाथि सुरक्षा जोखिम उत्पन्न भएपछि उनले सडकमा निस्किएका छन्। महानगर प्रहरी सडकमा नदेखिएपछि न्यू रोड मुख्यदेखि भित्री सडकसम्म जथाभावी पार्किङ गर्ने र दिउँसै फुटपाथ व्यवस्थापन सञ्चालन गर्ने प्रवृत्ति देखिएको छ। यसले न्यू रोड क्षेत्रमा सवारी जाम भइरहेको छ भन्ने कुरूप देखिएको छ। महानगर प्रहरी उपस्थित नदेखिएपछि नेपाल प्रहरीको टोलीले खटिएको छ। महानगर प्रहरीको उपस्थिति नदेखिएपछि नेपाल प्रहरीको टोलीले खटिएको छ भने प्रहरीले फुटपाथमा राखिएका पसलका सामग्री हटाउँदै पैदल यात्रीका लागि बाटो खुला गराउने प्रयास गरिराखेको छ। उता राजावादी अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा परसाईलाई झापाबाट काठमाडौँ फर्किने क्रममा आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले नियन्त्रणमा लिएर भक्तपुर स्थित निवासमा पुर्याएको छ। परसाईले झापाबाट काठमाडौँ आए लगत्तै सुकुम्बासी समस्या, आत्मदाहका घटना तथा गरिब पीडित नागरिक अवस्था लगायतका समसामयिक राष्ट्रिय विषयमा विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। तर निषेधित क्षेत्रमा उनले विमानस्थलमा अवतरण गरे लगत्तै काठमाडौँ प्रहरी परिसर प्रवक्ता प्रहरी परीक्षक एसपी पवन भट्टराईको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि प्रहरीले आफ्नै सवारी साधन मार्फत उनलाई भक्तपुर स्थित निवासमा पुर्याएर छाडेको जनाएको छ। घर पुगे लगत्तै आयोजित पत्रकार सम्मेलनमा परसाईले मुलुकको वर्तमान सामाजिक तथा आर्थिक अवस्थाबारे सरकारको आलोचना गर्दै सर्वहारा वर्ग, घरबारविहीन नागरिक र आत्मदाहका घटनाप्रति सरकार गम्भीर नभएको आरोप लगाएका छन्। उनले भने, सर्वहारा वर्ग, घरबारविहीन जो सडकमा पुगेका छन् त्यति मात्र होइन, शरीरमा पेट्रोल छर्काएर आत्मदाह गर्न थाले। जब घर बिग्रिन्छ तब यो स्थिति आउँछ। देशको हालत पनि यही हो। देश भनेको हरेक परिवार मिलेर बनेको हो। आज यो परिवार कसैको पनि घरमा छैन, यो सुरुवात मात्र हो। परसाईले पछिल्लो 35 वर्षमा राजनीतिक दलहरूले भ्रष्टाचार, शोषण तथा विभिन्न आर्थिक अनियमितता गरेको आरोप समेत लगाएका छन्। 35 वर्षसम्म दलहरूले एकलोटी शासन गरे, भ्रष्टाचार गरे, शोषण गरे, लघुवित्त पनि उनीहरूले नै चलाए, सहकारी पनि उनीहरूले नै चलाए, तस्करहरूसँग पार्टनरसिप पनि उनीहरूले नै गरे। त्यही कारणले जनताले साथ दिएर यो नयाँ सरकार ल्याएका हुन् उनले भनेका छन्। उनले अहिलेको सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको दावी गर्दै सुकुम्बासी बस्ती हटाउने कार्यप्रति असन्तुष्टि व्यक्त गरेका छन्। अहिलेसम्म पनि उनले सुकुम्बासी बस्ती हटाएको ढोल पिट्दै जनतालाई भ्रममा पार्ने प्रयास गरेका छन्। यो नयाँ सरकारले के गर्यो भने जसको भोट उसैको घर भत्काइदियो, जसले भोट दियो उसैको घर भत्काएर पानीमा डुब्छ भनेर उठाएर लग्यो, फेरि अन्तिममा पानीमा डुबाएर छाड्यो सुकुम्बासीलाई उनले भनेका छन्। सवारी साधनमा लाग्ने जरिमानाको विषय उठाउँदै परसाईले नेपालमा पूर्वाधार विकासभन्दा दण्डात्मक व्यवस्था बढी भएको विश्व टिप्पणी गरेका छन्। विश्वका धेरै देशमा पहिला सडक बनाइन्छ, पूर्वाधार तयार गरिन्छ, त्यसपछि राम्रो सडक दिएको छौँ, अब नियम उल्लङ्घन गर्न पाइँदैन भनेर जरिमाना गरिन्छ। तर नेपालमा न पूर्वाधार छ न बाटो राम्रो छ। अहिले चाहिँ आवश्यकताभन्दा बढी जरिमाना लगाइएको छ, जसलाई जोसुकैले पनि थेग्न सक्दैन उनले भनेका छन्। आत्मदाह गरेका गणेश नेपालीको परिवारले सरकारले राहत तथा सहयोग उपलब्ध गराउने घोषणा गरेको प्रसङ्ग उल्लेख गर्दै परसाईले त्यसप्रति पनि प्रश्न उठाएका छन्। सरकारले अहिले गणेश नेपालीको परिवारलाई जागिर दिन्छौँ, क्षतिपूर्ति दिन्छौँ, बच्चा पढाइदिन्छौँ भनेर भन्छ, तर बच्चालाई पढाउनका लागि सबैले गणेश नेपाली नै हेर्नुपर्ने हो त? नेपालीहरूको आत्मदाह गर्नुपर्ने हो त? घरबार बिनहरूले अब त्यही गर्नुपर्ने हो त उनले भनेका छन्। उता नेपाली काङ्ग्रेसभित्र आन्तरिक विवाद थप गहिरिँदै गएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी 90% विभाजनको रेखामा पुगेको बताएका छन्। नेता मिनबहादुर विश्वकर्माका अनुसार खड्काले आफू विभाजन गरेर नयाँ पार्टी नबनाउने स्पष्ट गर्दै अन्तिम समय एकताको प्रयास गर्ने बताएका छन्। तर संस्थापन पक्षबाट कुनै संवाद वा सकारात्मक पहल नभएकाले मिल्ने सम्भावना कमजोर बन्दै गएको उनको भनाइरहेको छ। उता डाक्टर प्रकाश मतले विराटनगर पुगेर डाक्टर शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। संस्थापन नेता समूहले साउन 6 गते बीपी स्मृति दिवसको अवसरमा राष्ट्रिय भेलाको मिति तय गर्ने तयारी गरेको छ। संस्थापन इतर समूह बीच प्रस्ताव आदान प्रदान भए पनि नेतृत्वबाट कुनै औपचारिक प्रतिक्रिया नआएकाले काङ्ग्रेसभित्रको शक्ति संघर्ष अब निर्णायक मोडमा पुगेको नेताहरूको निष्कर्ष देखिएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा मात्र होइन, अब फुट्ने सम्भावनाबाट कसैले रोक्न सक्ने सम्भावना नरहेको जिक्र गरिएको छ। उता राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले आइतबार राजधानी काठमाडौँमा माइतीघर मण्डलमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बाले नेतृत्वको सरकारले आफूमाथि दमन गर्दै गैर न्यायिक तरिकाले पक्राउ गरेको भन्दै सोको विरोध गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। शनिबार काठमाडौँको किर्तिपुर स्थित राधा स्वामी होल्डिङ सेन्टरबाट जेनजी अभियन्ता माजिद अन्सारी र सरस्मिता थापा सहित केही प्रहरीले नियन्त्रणमा लिएको थियो। डुबानमा परेका होल्डिङ सेन्टर पुगेका उनीहरू पक्राउ परेका छन्। सुकुम्बासीको शून्य व्यवस्थापन हुँदा यति बेला आफूले डुबान र भोकमारीको समस्या झेल्नु परेको भन्दै उनीहरूले दावी गरेका छन्। राजवादी अभियन्ता तथा व्यवसायी दुर्गा परसाईले बालेन्द्र शाह नेतृत्वको सरकार दशैंसम्म मात्र टिक्ने भविष्यवाणी गरेका छन्। झापाबाट काठमाडौँ आउन साथ निषेधित क्षेत्र सार्वजनिक अभिव्यक्ति दिन नपाइने भन्दै प्रहरीले नियन्त्रणमा लिएर घरमा छाडेको परसाईले घरमै पत्रकार सम्मेलन गरी यो कुरा जिक्र गरेको छन्। उनले सरकार जुन बाटोमा आएको छ त्यो बाटोमा जाने दावी गरे। परसाईको भनाइ थियो, दशैंसम्म हेर, तिमीहरू दशैंसम्म टिकाओ, जुन बाटो आएका थियो त्यही बाटो जान्छौ, जुन तरिकाले बम बारुद धुलो आगोको लप्का थियो त्यही तरिकाले तिमीहरू जाँदैछौ, सिकाएको तिमीहरूले नै हो, अर्काको घरमा आगो लगाउन तिमीहरूले सिकाएको होइन, उनले अरू भडुवा भन्दै सरकारले धरपकड गरिरहेको र फसाउन लागेको भन्दै यो सफल नहुने बताएका छन्। प्रसाईले भने दुर्गा प्रसाईले बोल्छ भनेर भडुवा भनेको र उचालेको छ, हिँडेको छ भनेको छ। सुकुम्बासीलाई मैले खोलामा हालेको हो, गणेशलाई मर्ने मैले बनाएको हो। बालेन सरकार अल्गोरिदम कब्जा गरेर फाँसीवाद ल्याउनेतिर लागेको ठोकुवा गर्दै उनले विरोध गरेका छन्। बोल्नै नहुने भएको छ। गणेशजीले जरिमाना तिर्न नसकेर आत्महत्या गर्यो भन्दैछ घन्टेहरू। उनीहरू जस्तो लुटेरा हो, यस्तो त अब राक्षसहरूको भूगोलमा पनि हुँदैन। अब अल्गोरिदम हाम्रो पक्षमा आउँछ, हाम्रो अभियानले सार्थकता पाउँछ। उनले यो व्यवस्थाले नागरिकलाई आफैमाथि पेट्रोल खनाएर मर्ने बाध्य बनाएको भन्दै आफूहरूले गरी खान देऊ मात्र भनेको र राजा ल्याउ मात्र भनेको बताएका छन्। उता भूमि व्यवस्था सहकारी संघीय मामला तथा प्रशासन मन्त्री प्रतिभा रावलले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकारले कानुनी प्रक्रिया पूरा गरेर मात्र लाल पूर्जा वितरण गर्ने स्पष्ट पारेकी छन्। हचुवाको भरमा लाल पूर्जा बाँड्दा भोलि कानुनी झमेला आउन सक्ने भन्दै उनले आगामी पुस्तासम्म कसैले प्रश्न उठाउन नसक्ने गरी सुरक्षित लाल पूर्जा वितरण गर्ने सरकारको योजना रहेको बताएकी छन्। किर्तिपुरमा रहेका होल्डिङ सेन्टर हिजो जलमग्न भएपछि त्यहाँ रहेका सुकुम्बासीलाई खरीपाटी पुर्याइएको छ। आज सरकारका 6 जना मन्त्रीहरू एकसाथ खरीपाटी पुगेका थिए। गृहमन्त्री सुदन गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, श्रम मन्त्री रामजी यादव, महिला मन्त्री सीता बादी र राहुल खरीपाटी पुगेका हुन्। उनीहरूले सुकुम्बासीलाई आश्वस्त पार्ने प्रयास गरे। त्यस क्रममा भूमि सुधार मन्त्री राहुलले सुकुम्बासीलाई सम्बोधन गर्दै सरकारको योजना सुनाएका थिएन। उनले भनिन्, हजुरबुवाको भरमा लाल पूर्जा दिने होइन, भोलिको तपाईँको पुस्तासम्म कसैले औँला ठडाउन र उठाउन नसक्ने गरी नेपाल सरकारले काम गरिरहेको छ। नतिजामुखी कामका लागि समय लाग्छ, तर यो काम दिगो हुनेछ। मन्त्री राहुलका अनुसार असारको तेस्रो हप्ताबाट बर्दिया जिल्लाबाट लाल पूर्जा वितरणको कार्य सुरु भइसकेको बताए। अबको केही हप्तामा नेपालका धेरै जिल्लामा यो प्रक्रिया अगाडि बढ्ने उनले जानकारी दिइन्। सुकुम्बासीको नाममा वर्षौंदेखि हुँदै आएको राजनीतिक अन्त्य गर्न सरकारले ठोस कदम चालेको उनले दावी गरेकी छन्। मन्त्री राहुलले भावुकतामा आएर हतारमा लाल पूर्जा बाँड्दा भोलि अदालतमा मुद्दा पर्न सक्ने र गरिबको लाल पूर्जा खोसिन सक्ने खतरा औल्याएका छन्। म इमोसनल भएर आजै लाल पूर्जा दिउँला, तर भोलि कसैले मुद्दा हालिदियो भने त्यो खोसिन सक्छ उनले भनिन्। त्यसैले नागरिकता लगायतका आवश्यक कागजात र विवरणहरू पूरा गर्नुपर्छ, त्यो तपाईहरूलाई नै सुरक्षित गर्नका लागि हो। काठमाडौँबाट विभिन्न होल्डिङ सेन्टरमा स्थानान्तरण गरिएका सुकुम्बासीको हकमा सरकारले विशेष प्राथमिकता राखेको भन्दै काम गरिरहेको मन्त्री रावलले बताएका छन्। कतिपयले नागरिकता नभएको समस्यालाई सम्बोधन गर्न सरकारी टोली नै सम्बन्धित ठाउँमा पुगेर विवरण सङ्कलन गर्ने र प्रक्रिया मिलाउने उक्त प्रतिबद्धता रहेको छ। लाल पूर्जा वितरणका लागि सुकुम्बासीको मात्र पहिचान नभई जग्गाको समेत पहिचान गर्नुपर्ने भएकाले यो विषय केही जटिल र संवेदनशील रहेको उनले उल्लेख गरेका छन्। म एक हप्तामै दिन्छु त भन्दिनँ, तर जति सक्दो चाँडो वास्तविक सुकुम्बासीको लाल पूर्जा पाउने कुरामा म प्रतिबद्ध छु उनले भनेका छन्। सरकारले भूमिहीन सुकुम्बासीलाई सुरक्षित ठाउँमा राख्ने र उनीहरूको हातमा राज्यले वैधानिक स्वामित्व सुम्पिने कार्यलाई उच्च प्राथमिकतामा राखेको मन्त्री रावलको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले आत्मदाह गरेका गणेश नेपालीको परिवारलाई 1 लाख नगद रुपियाँ आर्थिक सहयोग गरेका छन्। आइतबार बस्नेतले मृतक गणेशकी आमालाई भेटेर उक्त रकम हस्तान्तरण गरेका छन्। नगद सहयोगसँगै नेता बस्नेतले मृतक नेपालीकी नाबालिका छोरीको शिक्षाको पूर्ण रूपमा जिम्मेदारी लिने घोषणा गरेका छन्। उनले गणेशकी छोरीलाई संस्थागत विद्यालयमा राखेर स्नातक तहसम्म अध्ययन निशुल्क गराउने प्रतिबद्धता व्यक्त गरे। तपाईँको नातिनीलाई हाम्रो स्नातक तहसम्म राम्रै निजी विद्यालयमा राखेर पढाउने व्यवस्था गरिदिन्छौँ। रकम हस्तान्तरण गर्दै बस्नेतले भने परिवारलाई परेको अरू सुख दुःखमा पनि स्थानीय जनप्रतिनिधि र मान्यज्यूहरूसँग थप सल्लाह गरेर सहयोग गर्नेछौँ उनले वचनबद्धता जनाएका छन्। मिटर ब्याज तथा तमुसुक सम्बन्धी समस्याको स्थायी समाधानको माग गर्दै मिटर ब्याज पीडितहरूले जनकपुरदेखि काठमाडौँसम्मको मिटर ब्याजी पैदल यात्रा नयाँ न्याय मार्च पास सुरु गरेका छन्। असार 25 गते धनुषाको ऐतिहासिक तिरवागाछीबाट सुरु भएको पीडितहरूको पदयात्रा आइतबार चौथो दिनमा प्रवेश गरेको छ। संयुक्त जनअधिकार मोर्चाको संयोजक निर्ग नवीनका अनुसार आन्दोलनकारी टोलीले दैनिक औसत 25 किलोमिटर दूरी पार गर्दै यात्रा अगाडि बढाएका छन्। चौथो दिनसम्म सर्लाही क्षेत्रमा आइपुगेको टोली रौतहट 12 निजगढ र हेटौँडा हुँदै काठमाडौँ आइपुग्ने तयारीमा छ। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको केन्द्रीय समितिको आयोजनामा भइरहेको यस आन्दोलन देशभरि 35 जिल्लाका करिब 300 जना मिटर ब्याज पीडितहरू सहभागी छन्। यस पैदल यात्राको नेतृत्व मिटर ब्याज संघर्ष समिति अध्यक्ष अवधेश कुशवाहाले गरिराखेका छन्। संयुक्त जनअधिकार मोर्चाको संयोजक निर्ग नवीनले निर्वाचनको बेलामा वर्तमान सरकार र सत्तारूढ दलहरूले मिटर ब्याज पीडितको समस्या समाधान गर्ने प्रतिबद्धता जनाए पनि सत्तामा पुगेपछि त्यसलाई व्यवस्था गरेको बताएका छन्। वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले जनकपुरको त्यही तिरवागाछीमा आयोजित सभामा सम्बोधन गर्दै अधिकार माग्न काठमाडौँ आउनु पर्दैन, तपाईँहरू भ्रमणका लागि मात्र पशुपति स्वयम्भू आउनुहोस् भन्नुभएको थियो। संयोजक नवीनले भने हामीले सोही बाचाका कारणले 3-4 महिना सरकारको काम हेरेर प्रतीक्षा गर्यौं, तर राजनीतिक घोषणापत्रमा भएका कुरा र मिटर ब्याजको समस्या समाधान गर्न सरकार पूर्ण रूपमा असफल भयो। उनले सरकारले मिटर ब्याजको नारा लगाएर भोट सङ्कलन गरे पनि सरकारको 100 दिनको 100 कार्यक्रममा समेत यो मुद्दालाई सम्बोधन गर्न नसकेको बताएका छन्।